अर्चना पनेरुसँग कुराकानी गर्नेछौँ। अर्चनाजी, यहाँलाई स्वागत छ बिच पार्टी अनलाइनमा।
Thank you so much.
अहिले पछिल्लो समयमा जसरी एउटा चलचित्रमा डेब्यू गर्दै हुनुहुन्छ, कस्तो खालको चलचित्र यसरी
चलचित्र धेरै राम्रो खालको छ अनि एक तरहले एक्ट्रेस बन्ने पनि इच्छा नै छ। मोडलिङ गर्ने, मोडलिङ फिल्ममा आउने, इन्टरटेनमेन्ट सेक्टरमा आउने धेरै नै इच्छा भएको हुनाले यो मुभीहरू गरिरहेको छु।
यो क्षेत्रमा आउनलाई तपाईँले सङ्घर्ष कसरी गर्नुभयो?
धेरै सङ्घर्ष त गर्नु परेन। जो मेरो एम छ त्यो एम एकदम डिफ्रेन्ट भएको हुनाले त्यही एमको लाग्दा मलाई मुभीको धेरै अफरहरू आए। सङ्घर्ष धेरै गर्नु परेन। फोटोसुटहरू अनि त्यही फोटोसुटको लागि जति पनि विरोधी भए त्यसको लागि हल्का मेहनत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो अनि यो सेक्टरमा आउनुको लागि गर्नु पर्यो।
अरू कलाकार अनि तपाईँमा अलिकति फरक के छ भने अरू एउटा कलाकारको रूपमा आउँछन्, तपाईँ एउटा पोर्न स्टारको रूपमा कलाकारिता क्षेत्रमा लाग्नुभयो। आफ्नो उद्देश्य, आफ्नो इच्छा सबै यही नै हो।
मेरो उद्देश्य इच्छा पर्न स्टार बन्ने नै हो अनि पर्न मुभी नै बनाउने हो।
अब चलचित्रमा तपाईँ अभिनय गर्दै हुनुहुन्छ, डाइरेक्टरहरूबाट कस्तो खालको ऊ पाउनुहुन्छ?
मुभीहरू मैले जति पनि गरेँ, मैले धेरै डाइरेक्टरहरूलाई भेटेँ, कोही कोही राम्रो पनि छन् तर कोही कोही डाइरेक्टरहरूको स्वभाव, क्यारेक्टर, नेचरहरू नराम्रो छ। जस्तै कि मलाई अस्ति नै कल आयो अनि एउटा मिटिङको लागि मलाई नक्साल ताबेला रेस्टुरेन्टमा एउटा मुभीको लागि मिटिङको लागि बोलाइयो अनि ती डाइरेक्टरहरूले मलाई भने तिमी राजु गिरीको मुभी नगर, हाम्रो मुभी गर, यस्तो उस्तो भने। अनि तिमी जस्ता ठुलो ठुलो मोडलहरूलाई त हामी 2 मिनटमा सेक्स गर्नको लागि बोलाउन सक्छौँ अनि हामीसँग भेट्यो भनेर कसैलाई नभन्नु, यस्ता यस्ता नराम्रो शब्दहरू भने।
ती डाइरेक्टरहरू को हुन् भनिदिन सक्नुहुन्छ?
म तिनीहरूको नाम लिन चाहन्छु। 4वटा डाइरेक्टरहरू आएको थिए, सिमो सुनुवार, अर्जुन कुमार, टेकेन खड्का अनि माधव वाग्ले। तिनीहरूले भन्दै थिए म चप्पले हाइट मुभी अनि धेरै धेरै मुभीहरू बनाएका छौँ भन्थे।
उनीहरूले जुन भेटेको कुरा अरूलाई नभन्नु चाहिँ किन भने होला? तपाईँले के बुझ्नुभयो त्यहाँबाट?
योबाट त यही बुझिन्छ कि तिनीहरू नराम्रो खालका, केटीहरू पायो भने नराम्रो नजर राख्ने अनि एकदम ब्याड नेचर खालका मान्छेहरू थिए, त्यसैले त्यस्तो कुरा गरे। नत्र कोही पनि डाइरेक्टर मलाई भेटे भनेर नभन्नु कसैलाई नि भन्दैन।
तपाईँ आफै पोर्न स्टार हुँदै गर्दा स्वाभाविक हो, के लाग्छ तपाईँलाई?
हो स्योर, म पर्न स्टार हुँ, पर्न मुभी बनाउँछु, तर त्यो पर्न हिरोसँग नै बनाउने हो, जससँग पनि त्यो सेक्स गरिने कुरा भएन। अनि जस्तै यो जो सेक्टर छ, यो सेक्टरमा डाइरेक्टरहरू कोही पनि केटीहरूलाई म तिमीलाई मोडल बनाइदिन्छु, मसँग सेक्स गर भन्छन्। तिनी डाइरेक्टरहरू त नराम्रो हुन्, तर त्यो केटी जो एउटा मुभी पाउनुको लागि सेक्स गर्छ त्यो पनि नराम्रो हो। या पर्न स्टार बन्ने एम छ त्यसमा सेक्स गरिने त्यो कुरा अलग हो, तर यो मोडलिङ सेक्टरमा त सेक्स गर्ने हुँदै हुँदैन, किसिङ सिनसम्म सीमित हुन्छ मुभीमा पनि। तर जो केटीहरू मुभी पाउनुको लागि सेक्स गर्छन् डाइरेक्टरसँग, त्यो एकदमै गलत हो। यस्तो नराम्रो डाइरेक्टरहरू अनि त्यस्तो नराम्रो काम गर्ने केटीहरूलाई हामीले फिल्म इन्डस्ट्रीबाट ब्यान गर्नुपर्छ। यो यसले फिल्म इन्डस्ट्रीको बदनामी हुँदैछ, फिल्म इन्डस्ट्री एउटा सेक्सको उपमा दिँदैछ।
तपाईँ सेक्स गर्नुहुन्छ तर एउटा नायकसँग मात्रै गर्नुहुन्छ, डाइरेक्टरसँग गर्नुहुन्न।
हो, पर्न मुभी पर्न हिरोसँग म गर्छु, किनभने मैले पर्न मुभी बनाउने हो, तर त्यो डाइरेक्टरसँग मुभी पाउनुको लागि, त्योसँग त्यो गर्नको लागि त्यसको म एकदम विरोधमा छु।
डाइरेक्टरहरूले अलिकति सेक्स एरेस्टको रूपमा नायिकाहरूलाई लिन्छन् भन्ने कुरो तपाईँबाट प्रष्ट भइसकेको छ। आम कलाकारहरूलाई सेक्स एरेस्ट गर्छन् भन्ने कुरो थाहा भयो। अब तपाईँले किन मान्नु भएन त उनीहरूले भनेको कुरा?
सबैभन्दा पहिला त एउटा मोडल बन्नको लागि त्यो सेक्स गर्न जरुरी हुँदैन। त्यस्तो पर्न मुभीको लागि सेक्सको अफर आएपछि त्यो गर्नु अलग हो, अनि यो मुभीको लागि सेक्सको अफर आउनु त्यो अर्कै कुरा, नराम्रो कुरा हो, त्यसैले गरिनँ। अनि राजु गिरी सरको मुभी मैले साइन गरिसकेको छु भने म तिनकै मुभी पहिला गर्छु। अनि तिनीहरू भनिरहेको थिए राजु गिरी सरको मुभी नगरेर हाम्रो मुभी गर। म त्यस्तो कसैलाई धोका दिने काम गर्न सक्दिनँ। राजु गिरी सरको मुभी साइन गरेको छु भने म सरको मुभी नै फर्स्ट गर्छु।
राजु गिरीसँग लभ पऱ्यो कि क्या?
नै त्यस्तो होइन, सर धेरै फ्रेङ्क हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ अनि गुड नेचरको हुनुहुन्छ। मैले जति पनि डाइरेक्टर हेरेँ, डाइरेक्टरमा एउटा नराम्रो नेचर हुन्छ, तर राजु गिरी सरमा त्यस्तो देखेँ।
अनि राजु गिरी चाहिँ राम्रो हुनुहुन्छ, तर बजारमा त राजु गिरी एउटा स्क्यान्डल मचाउने अनि सेक्ससँग सम्बन्धित फिल्महरू मात्रै निर्माण गर्ने भनेर भन्छन् नि।
या सेक्ससँग फिल्म निकाल्नु अर्को कुरा, अनि नो रिलेटिभ होइन, राजु गिरी सरको फर्स्ट टाइम मुभीको लागि भेटेको, अनि त्यो सेक्स गरेको मुभी निकाल्नु अर्को कुरा, अनि सबै नायिकासँग सेक्सको त्यो कुरा राख्नु त्यो अर्कै कुरा।
आफू रिलेटिभ भएर हो।
अनि मलाई लाग्छ कि राजु गिरी सर त्यस्तो हुनुहुन्न, जहाँसम्म राजु गिरी सरलाई मैले देखेको छु, बुझेको छु।
तपाईँले यो जुन पोर्न स्टार बन्ने कुरा एउटा आफ्नो इच्छा राख्नुभयो अनि आफ्नो जुन गन्तव्य पनि त्यही छ। अनि तपाईँको बोयफ्रेन्ड छ कि छैन?
नै मेरो बोयफ्रेन्ड फिलहाल थोडा दिन अगाडि मैले एउटा इन्टरभ्यू दिएको थिएँ, त्यसमा मैले भनेको थिएँ मेरो बोयफ्रेन्ड छ चक्रबम भन्ने, तर आजकल ब्रेकअप भइसकेछ, एक्स बोयफ्रेन्ड।
किन ब्रेकअप चाहिँ किन भएको त? तपाईँ पोर्न स्टार बन्ने भएर उसलाई मन नपरेर हो?
त्यस्तै हो, त्यसलाई पहिला थाहा त किन नहोला म पर्न स्टार हो, नेकेड सुट गर्छु भनेर थाहा थियो, तब पनि त्यसले मलाई प्रपोज गर्यो। अनि राम्रो केटा थियो, ह्यान्डसम थियो, मोडल थियो, सो मैले पनि एक्सेप्ट गरेँ। तर अहिले मैले त्यसलाई, म कसैलाई पनि बोयफ्रेन्ड बनाउनुभन्दा अगाडि दुईवटा क्वेसन सोध्छु। मैले पनि त्यसलाई त्यस्तै सोधेँ। एउटा क्वेसन थियो कि तिमी मसँग पर्न मुभी बनाउँछौ बिहेपछि, अर्को थियो तिमी भर्जिन छौ कि नै। त्यसले भन्यो अँ म भर्जिन छु। एउटा क्वेसनको त राइट आन्सर दियो, तर अर्कोमा भन्यो म बिहेपछि पर्न मुभी बनाउन सक्दिनँ किनभने म एउटा पोजिटिभ तरिकाले जाँदैछु। त्यसले मेरो एमलाई एउटा नेगेटिभ तरिकाले लियो, त्यसैले मैले त्यससँग ब्रेकअप गरेको। अनि त्यसले भन्यो कि मेरो मम्मीले, मेरो फ्यामिलीले यो कुरालाई पचाएन, मलाई मन परेन तिम्रो यो एम भन्यो। ठिक छ, त्यसले मेरो एम मन परेन भने त्यसले जब थाहा थियो कि म पर्न स्टार हो भन्ने, त्यसले मलाई प्रपोज गर्नु थिएन। त्यो भन्दै थियो कि मलाई थाहा नै भएन, थाहा नहुने त्यो कुरै नै भएन। अनि झुटो बोलेर प्रपोज गराए पहिला, अनि त्यसपछि ब्रेकअप गर्यो। त्यसले धेरै नराम्रो गर्यो त्यसले,
बोयफ्रेन्डलाई तपाईँले सोध्नुभयो नि तपाईँ भर्जिन हो भनेर, त्यो किन सोध्नुभयो?
किनभने मलाई बिहे गरे अगर अब त मैले बिहे गर्ने सोचेको छैन, अब गर्दिनँ, तर यदि मलाई बिहे गर्ने भएपछि मलाई सेक्स नगरेको मिस भर्जिन केटासँग नै बिहे गर्नु छ।
तपाईँ भर्जिन कि होइन? सिग्नेचर
म भर्जिन।
पोर्न स्टार भर्जिन हुन्छ र?
मैले अहिलेसम्म पर्न मुभी बनाएको त छैन, त्यसैले अहिलेसम्म भर्जिन छु। अनि पछितिर 2-3 इयर्स पछि म पर्न मुभी बनाउँछु अनि सबै पर्न हिरोसँग बनाउँछु।
पोर्न मुभी बनाउनको लागि अफरहरू आएका छन् कि छैनन्?
दुई तिन अफरहरू आएको थियो, तर मैले त्यतिखेर मेरो स्टडीहरू थियो, त्यसैले मैले नाइ भनेको। अब अफर आएपछि बनाउँछु।
जुन बोयफ्रेन्डसँग पुरै हाम्रो डिभोर्स भइसक्यो हो,
टोटली ब्रेकअप भइसकेछ। त
अहिले फोन आउँछ कि आउँदैन?
मैले अस्ति भनेको म तिम्रो बारेमा इन्टरभ्यू दिन जाँदैछु, त्यसपछि मलाई कल गरेको इन्टरभ्यू नदेऊ नदेऊ मेरो बारेमा भनेर, तर मैले इन्टरभ्यू दिएँ। मैले त्यससँग ट्रु लभ गरेको थिएँ किनभने मलाई लागेको थिएन कि त्यो मसँग ब्रेकअप गर्छ भनेर, तर त्यसले फेरि ब्रेकअप गर्यो। थाहा
फेरि तपाईँले जुन इन्टरभ्यूमा नाम लिइदिनु भयो उहाँको, उसलाई अप्ठ्यारो गर्छ कि?
त्यसले मेरो हार्ट ब्रेक गर्यो, ट्रु लभ गरेर पनि बिचमा यस्तै धोका दियो।
तर एउटा कुरा तपाईँले बुझ्नुहोस् न, जस्तो लभ प्राप्ति मात्रै लभ होइन नि।
हो प्राप्ति
कसैलाई हामी मन पराउँदै गर्छौँ भने उसलाई पाउनै पर्छ भन्ने होइन, उसको खुसीको लागि पनि हामी खुसी हुन सक्यौँ भने त्यो नै लभ होइन र?
त्यसले मलाई प्रपोज गरिसकेपछि त मिस हामी एउटै भइसक्यो, मैले पनि एक्सेप्ट गरिसकेँ, त्यसले नि प्रपोज गरिसक्यो, मिस एकै भइसके, पाइसके एक दुसरालाई। तर त्यो पाइसकेपछि धोका दिनु भनेको त्यो गलत हो।
चाहिँ अब बोयफ्रेन्डलाई धोका दिन चाहनुहुन्छ।
धोका त्यसले दिइसक्यो, ब्रेकअप त्यसले गरेको, मैले गरेको होइन। अनि त्यसले ब्रेकअप गरेको खुलासा मात्र गरिन।
तपाईँको मम्मी हामी देखिराखेका छौँ यो क्षेत्रमा जसरी ल्याउने एउटा भूमिका रोल तपाईँको मम्मीले पनि दिनुभएको थियो, साथ सहयोग दिनुभएको थियो। अब हामी तपाईँको मम्मीतिर जान्छौँ, के भन्नुहुन्छ उहाँ यो क्षेत्रमा लाग्दै गर्दा, आफ्नो छोरी जुन क्षेत्रमा लाग्दै गर्नुभएको छ, यो एउटा कलाकारिता क्षेत्र अनि त्यो पोर्न स्टारको क्षेत्रमा लाग्दै गर्दाखेरि तपाईँलाई के भन्न मन लागेको छ अहिले?
ऊ चाहिँ एउटा पर्न स्टार हो, उसले चाहिँ पर्न मुभी बनाउने हो र उसले पर्न मुभीमा कसैसँग पनि पर्न मुभी बनाउन सक्छ उसले, अनि बनाउने पनि भयो, बनाउनु पनि पर्यो सर। कसरी भनेपछि एउटा आफ्नो हस्बेन्डसँग उसले पर्न मुभी बनाउँछ, ओके, तर हस्बेन्ड भन्ने कुरा एउटा राम्रो सोचको हुँदैन नि, नराम्रो सोचको हुन्छ। जस्तै अहिले बोयफ्रेन्डको कुरा गर्यो, बोयफ्रेन्डलाई यो कुरा राख्यो, उसले पर्न स्टार हो भन्ने कुरा उसलाई थाहा थियो, तब पनि उसले म माया गर्छु, लभ गर्छु यताउता भनेर उसँग एकदमै रोएर म तिमीलाई धेरै मन पराउँछु भनेर उसले चाहिँ प्रपोज गर्यो। अहिले लास्टमा म चाहिँ तिम्रो चाहिँ पर्न स्टारको कारणले म तिमीलाई चाहिँ मन पराउँदैन, मेरो फ्यामिलीले मन पराउँदैन भन्ने कुरा राख्दा त्यसले भन्यो कि म तिमी पर्न स्टार, पर्न मुभी हो, पर्न स्टार हो भन्ने मलाई थाहा नै छैन भन्छ। कुन दुनियाँमा बसेको छ त्यो मान्छे? त्यो मान्छे अन्धो हो कि या फेरि कान नसुन्ने बहिरो हो कि? त्यस्तो चाहिँ फ्रड, त्यस्तो झुठा मान्छे मैले फर्स्ट टाइम लाइफमा देखेँ, त्यस्तो फ्रड मान्छे। र बिहे गर्नु जरुरी नै हुँदैन, नगर्ने बिहे। उसले मेरो छोरीले बिहे गर्दिन भनिसकेछ र उसले पर्न मुभी पनि आफ्नो पर्न मुभीमा जुनसुकै हिरो छ त्योसँग पर्न मुभी पनि बनाउँछ उसले।
अब मैले तपाईँलाई यहाँनिर के क्वेसन गरेँ भने, जस्तो नेपाली समाज एउटा नेपाली समाजमा यो एउटा सेक्स अनि यो पोर्न भन्ने पचाउन सक्दैन, त्यही कुरालाई तपाईँको छोरीले अङ्गीकार गरेको छ, त्यही आफ्नो रुचि त्यही सेक्टरमा राखेको छ।
हजुर हजुर,
अब प्रत्यक्ष तपाईँको आज एकजना उसको बोयफ्रेन्डले उसलाई रिजेक्ट गर्यो, कारण त्यही थियो कि पचाउन सक्दैन। अब भोलि पचाउन या सक्ला या नसक्ला, उसको भविष्य कतातिर जाला या नजाला भन्ने कुरामा तपाईँले केही विचार गर्नुभएको छ, सोच्नु भएको छ?
पचाउन सक्दैन, समाजले पनि पचाउन सक्दैन, हस्बेन्डले पनि पचाउन सक्दैन, कसैले पनि पचाउन सक्दैन। फरक पर्दैन नपचाए पनि। किन एउटा हस्बेन्डले आफ्नो वाइफले कुनै पनि राम्रै भएर घरभित्रै बसे पनि उसमाथि नराम्रो मतलब आफ्नै सोच थोपेर उसलाई दुःख दिएको हुन्छ। उसलाई कहिले आजाद, उसको इच्छा के छ उसलाई सपोर्ट गरेको कहिले हुँदैन। भनेपछि यो त पर्न स्टार, पर्न मुभी बनाउँदैछ उसले भनेपछि त्यसमा हाम्रो नेपाली समाजको मान्छेले उसलाई पचाउँछ मलाई लाग्दैन। अनि पचाउँदा पनि पचाउँदैन र पचाउनु भन्ने जरुरी छैन, पचाओस् या नपचाओस् फरक पर्दैन। आफ्नो एम हो, आफ्नो एम गर्ने हो, गर्नुपर्छ, उसले गर्छ आफ्नो एम।
जस्तो तपाईँले छोरीलाई यो स्टाइलमा जानुपर्छ, आफ्नो भविष्य यसरी यसमा छ भनेर सिकाउनु भएको हो।
मैले सिकाएको छैन, तिमी पर्न स्टार बन पनि भनेको छैन, तिमीले यस्तो गर्नुपर्छ र यस्तो नगर पनि भनेको छैन।
जस्तो
ऊ उसको सोच, उसको इच्छा, उसको एम हो। ऊ ठुलो भइसकेको छ, ऊ सोच्न सक्छ उसको आफ्नो लाइफको बारेमा। र यसमा नराम्रो छैन, यसमा यो पोर्नोग्राफी गर्नु, पर्न मुभी बनाउनु नराम्रो छैन। उसले बनाउने हो, अब बनाउँछ, उसलाई म सपोर्ट गर्छु, 100% उसलाई म सपोर्ट गर्छु।
मैले तपाईँको बोली अनि तपाईँको फेसमा देख्दै गर्दाखेरि अलिकति तपाईँ आफू पीडामा पनि हुनुहुन्छ र यो सेक्टरमा कुनै आफ्नो पीडा लुकाएर यो सेक्टरमा छोरीलाई लानु भएको हो या के हो?
बिल्कुल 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 म पीडामा छैन। तपाईँलाई लागेछ भन्नुभयो तपाईँले, म पीडामा छैन, एकदमै ह्याप्पी छु। किनभने आफ्नो एम मेरो छोरीले गरिरहेछ, म धेरै खुसी छु। आफ्नो एम गर्नुपर्छ, बिहे गरेर कसैको श्रीमती बनेर त्यही मात्र जीवन होइन, आफ्नो एम पुरा गर्ने, आफ्नो फ्रिली जिने हो जीवनमा। उसको हस्बेन्ड छ भने उसलाई सपोर्ट गरोस्, पर्न मुभी बनाउन दियोस्, उसको इच्छामा उसलाई सपोर्ट गरौँ। र एउटा वाइफले हस्बेन्डलाई सपोर्ट गर्ने हो र हस्बेन्डले वाइफलाई सपोर्ट गर्ने हो र वाइफले हस्बेन्डलाई सपोर्ट गर्ने हो कि होइन भनेपछि त्यसमा हस्बेन्ड सपोर्ट गर्दैन भने बिहे गर्नु भन्ने जरुरी छैन नि, नगर्ने बिहे।
अहिले जसरी अहिले तपाईँले जुन छोरीलाई एउटा पोर्न स्टार बनाउँदै गर्नुहुन्छ, तपाईँको हस्बेन्ड पनि हुनुहुन्छ, हस्बेन्डले छोरीलाई सपोर्ट गरेको छ कि छैन, अथवा त हस्बेन्डले तपाईँलाई सपोर्ट गरेको छ कि छैन?
हस्बेन्डको कुरै नलिनुहोस्। हस्बेन्ड भनेपछि एकदमै इन्सान मान्छेको रूपमा नै छैन, ड्रिङ्क गरिराख्ने, ड्रिङ्क मात्रै 24 घन्टा रात दिन ड्रिङ्क गर्ने मान्छे त्यस्तो नै देखेको मैले। उसले हमेसा अहिले होइन, ऊ सपोर्ट गर्ने कुरा सपोर्ट उसले कहिले पनि गरेको छैन, न गर्छ न गर्ने हो। उसलाई काउन्टै नगर्नुहोस्, उसको नामै लिन चाहँदैन म।
भनेपछि परिवारको पहिले जुन एउटा माया थियो त्यो माया नपाइसकेपछि तपाईँले अब यो गर्नुपर्छ भन्ने कुरा लिनुभएको हो।
बिल्कुल होइन, माया पाइसकेपछि होइन, आफ्नो गर्ने इच्छालाई गर्नुपर्छ। इम्पोसिबल केही कुरा पनि हुँदैन, पोसिबल हुन्छ। र आफूले चाहिँ अरूको हेल्पमा मद्दतमा कोही पनि अग्र जान सक्दैन, आफ्नै ताकतले मान्छे अगाडि जान्छ। र आफ्नो एममा आफ्नो एम गर्नुपर्छ, आफ्नो सोचलाई पुरा गर्नुपर्छ। उसले आफ्नो सोच आफ्नो एमलाई पुरा गरिरहेछ, उसलाई म सपोर्ट गर्छु।
अहिले भर्खरै मैले जुन अर्चनाजीलाई क्वेसन गरेको थिएँ, जुन नेपाली चलचित्रमा आउँदै गर्दाखेरि डाइरेक्टरहरूबाट एरेस्ट हुने कुराहरू सोचेको थिएँ, उनले जुन नाउँहरू पनि भनिसकेको छ, तपाईँले पनि बुझिसक्नु भएको छ यो क्षेत्रमा जुन त्यो हिसाबले हेरिन्छ भन्ने तपाईँलाई के लाग्छ?
छन् यस्तो फ्रडहरू धेरै छन्, लेडिजलाई हेर्ने बित्तिकै नराम्रो सोच लिने र उसँग सेक्स गर्ने जस्तो विचार राखेको हुन्छ। अस्ति म त्यहीँ तबेला रेस्टुरेन्टमा छोरी र म गएको थिएँ, डाइरेक्टर 3-4 जना, तिनीहरूको नाम आइसक्यो पनि। तिनीहरूले चाहिँ अरू चाहिँ नराम्रो जस्तो ठुलो ठुलो मोडलहरूलाई त हामी चुट्की बजाएर चाहिँ बोलाएर सेक्स गर्छौँ भन्ने कुरा राख्नुभयो। र त्यस्तो डाइरेक्टरलाई यो ब्यान्ड गर्नै पर्छ, हामीहरूले त्यस्तो डाइरेक्टरलाई ब्यान्ड गर्नुपर्छ। त्यो एउटा मोडललाई हामी 2 मिनटमा बोलाएर सेक्स गर्छौँ भन्ने डाइरेक्टर, त्यस्तो डाइरेक्टर। अनि के भन्यो भनेपछि उहाँहरूले हामीहरू तपाईँहरूसँग भेटेको हो, तपाईँसँग कुराकानी भएको छ भन्ने कुरा कसैलाई पनि नभन्नु होला, राजु गिरीको मुभी तपाईँ नगर्नुहोस्, राजु गिरी फटा मान्छे हो, फ्रड मान्छे हो, यस्तो उस्तो नराम्रो नराम्रो कुरा राजु गिरीको माथि उहाँहरूले भन्यो। तर मलाई धेरै नराम्रो लाग्यो। कसैले कसैलाई नराम्रो भन्न पाइँदैन। राजु गिरी सरमा मैले अहिलेसम्म जहाँसम्म मलाई उहाँले भेटेछु देखेछु, मैले नराम्रो सुनेको पनि छैन, मैले पाएको पनि छैन र कसैबाट पनि मैले नराम्रो सुनेको छैन। राजु गिरी सर राम्रो हुनुहुन्छ उहाँ मान्छे।
डाइरेक्टरहरूले तानातान गरिराखेको अवस्था छ, किन होला?
हजुर, अनि मेरो मुभी मात्रै गर्नुपर्छ।
राम्रो मान्छे भएर हो?
हजुर,
राम्रो मान्छे भएर हो?
तिनीहरूले किन आफ्नो मुभी चाहिँ मेरो पर्न स्टार हो भनेर यिनीहरूले चाहिँ यस्तो हल्ला मचाइरहेका छन्, मेरो मुभी गर, यसको नगर, उसको नगर, भेट्ने कुरा यिनीहरू एउटा नराम्रो सोच र नराम्रो नजरले गर्दा पर्न स्टार हो भन्दैमा नराम्रो सोच लिएर तिनीहरूले त्यस्तो गरेको हो होइन। एउटा पर्न स्टार हो भनेपछि जुनसुकै मान्छेले नराम्रो सोच लिएर सेक्स जस्तो कुरालाई राख्न सक्दैन। पर्न स्टारले पर्न मुभीमा सेक्स गर्ला, पर्न मुभी बनाउला, तर जुनसुकै डाइरेक्टर जुनसुकै मान्छेसँग सेक्स गर्ने कुरा त होइन नि। त्यो कुरा उनीहरूले बुझ्नुपर्छ। सेक्स भन्नाले उनीहरूले कसैसँग लेडिजसँग पनि नराम्रो नजर राखेर सेक्सको कुरा राख्ने पाइँदैन, किनभने उस लेडिजले आफ्नो सेक्स चाहिँ पर्न मुभीमा उसले सेक्स गर्छ, पर्न मुभी बनाउँछ, त्यहाँसम्म छ, त्यो सीमित त्यहाँसम्म छ भने बाहिरको मान्छेले, आउट मान्छेले, बाहिरको मान्छेले चाहिँ नराम्रो नजरले म चाहिँ अर्चना पनेरु पर्न स्टार हो भनेर म यस्तो कुरा राख्छु भन्न सक्दैन उनीहरूले। तर यस्तो मान्छेलाई ब्यान्ड गर्नुपर्छ, यस्तो डाइरेक्टरलाई ब्यान्ड गर्नुपर्छ जसले यो फिल्म क्षेत्रको मोडलहरूलाई चुट्कीमा बोलाएर सेक्स गर्छौँ हामीहरू भन्ने राख्यो उहाँहरूले, जो कुरा उहाँ डाइरेक्टरहरूले, र त्यस्तो डाइरेक्टरलाई ब्यान गर्नुपर्छ र ती डाइरेक्टरहरू फ्रड रहेछन् भन्ने कुरा मलाई पुरा प्रत्यक्ष देखियो तिनीहरूको कुराबाट।
हस्, म अर्चनाजीलाई सोध्छु। अर्चनाजी, जसरी पोर्न स्टार बन्दै गर्दाखेरि एउटा जुन पोर्नको रूपमा तपाईँलाई चिन्छन्, अनि जसरी चिन्दै गर्दा बजारमा तपाईँलाई देख्दै गर्दा तपाईँका जुन हुन्छन् तपाईँलाई चिन्नेले प्रस्ताव राख्न सक्छन् सेक्सको लागि, जुन उनीहरूको नजरै सेक्सको नजरले तपाईँलाई हेरिराखेको हुन्छ, त्यतिखेर उनीहरूले प्रस्ताव राख्लान्। एउटा तपाईँ पोर्न स्टार भएकाले उनीहरूसँग पनि सेक्सको प्रस्ताव आयो भने स्वीकार गर्न सक्नुहुन्छ तपाईँले?
नो, म पर्न स्टार हुँ, तर त्यो सेक्सको जो प्रस्ताव छ त्यो म पर्न मुभीमा मात्र गर्छु, त्यो सबैसँग गर्दिनँ।
सेक्स के हो, यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
सेक्स एउटा सबैको बेसिक निड हो, एज वेल एज इन्टरटेनमेन्टको रूपमा पनि लिन सकिन्छ। अनि कमन थिङ हो, मान्छेले जस्तो ठुलो रूपमा लिएपछि एकदम ठुलो हो, अनि एकदम कमन लिएपछि कमन हो। मेरो लागि कमन हो, अनि एक हिसाबले एउटा बेसिक निड नै हो,
तर सबैको लागि चाहिँ होइन।
सबैको लागि होइन।
हस्, हाम्रो अनलाइनमा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।